नमस्कार। घरमा सुख शान्ति समृद्धि माया मोह सदैव छाइरहोस्, सद्भाव कायम भइरहोस् भन्नको लागि तपाई हामी दिनरात मेहनत गर्दछौँ। घर परिवारमा सुख शान्ति माया मोह समृद्धि सधैँभरि छाइरहोस् भन्नको लागि हामी दिनरात मेहनत गर्दछौँ, परिश्रम गर्दछौँ। तर पनि मेहनत गरेर परिश्रम गरेर पनि हामीले सुख शान्ति समृद्धि पाउन सकिरहेका छैनौँ भने तपाईको लागि आज मैले एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। चारवटा उपायहरू लिएर आएको छु। 2078 सालको फागुन 30 गते अर्थात् एकादशीको दिनमा तपाईले यी चार उपायहरू मात्र गर्नुभयो भने सुख शान्ति समृद्धि अवश्य नै छाउनेछ। तपाईका रोकेका छेकेका कामहरू छन्, अरूले गरेका तन्त्र मन्त्र विघ्न बाधाहरू छन्, आर्थिक लाभहरू भइरहेका छैनन्, घाटै मात्र बेहोर्नु परेको छ भने तपाईहरूकै लागि यो अत्यन्तै महत्त्वपूर्ण जानकारी दिँदैछु। 2078 सालको फागुन 30 गते अर्थात् एकादशीको दिनमा भगवान विष्णुको आराधना हैन पूजा सबैले गर्दछन्। तर तपाईहरूलाई आज म यस्तो एउटा उपाय बताइदिन्छु जसले ऋण सकिन्छ, तपाईको धनहरू आर्जन हुन्छ, लक्ष्मी माताको कृपाहरू प्राप्त हुन्छ। घरमा झैझगडा छन्, नेगेटिभ इनर्जीहरूको बढी बास छ भने सम्पूर्णको आज समाधान लिएर आएको छु। 2078 सालको फागुन 30 गते बिहानै नुहाई धुवाई गरेर आफ्नो नित्य कर्महरू सिद्ध्याउनुहोस् र भगवान विष्णुको सकिन्छ भने व्रत उपासना गर्नुहोस्, सकिँदैन भने चोखो मनले भगवान विष्णुको ओम नमो नारायणको मन्त्रहरू जप गर्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवायको मन्त्रहरू जप गरेर भगवान विष्णुलाई सम्झिन सक्नुहुनेछ। एकादशीको दिन बेलुका रातिको समय बताउँदैछु। बेलुका 8 बज्नुभन्दा अगाडि नै तपाईले 9वटा दियोहरू जलाउनुहोस्। 9वटा दियो माटोको हुनुपर्नेछ। माटोको 9वटा दियोहरू जलाउनुहोस्, जसमध्ये एउटा दियो ठुलो हुनुपर्नेछ र 8वटा दियो चाहिँ सानो खालको हुनुपर्नेछ। जलाउँदाखेरि यसरी जलाउनुहोस् कि 8वटा दियो निभे पनि तपाईले राख्नु भएको बिचमा पारेर राख्ने, चार चारवटा राख्ने अनि बिचमा राखेर बालेको दियो, त्यो दियो चाहिँ सकेसम्म रातभरि ननिभ्ने हिसाबले त्यसरी मिलाउनुहोस्, त्यसरी बाल्नुहोस्। तपाईले 9वटा दियो मात्रै बाल्ने, अरू केही गर्नु पर्दैन। तपाईले 9वटा दियो बाल्नुहोस्। 9वटा दियो बालेपछि के हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला नवदुर्गा भवानीको यहाँहरूलाई कृपा प्राप्त हुन्छ है। 9वटा दियोले नवदुर्गा भवानीको कृपा प्राप्त हुन्छ। त्योभन्दा पछाडि तपाईलाई बिचमा राखेको दियोले भगवान विष्णुको कृपा प्राप्त हुन्छ। त्यसै गरेर चारवटा साइड साइडमा राखेको दियोले तपाईलाई अष्टलक्ष्मी माताको कृपा प्राप्त हुन्छ, जसले तपाईलाई मान दिलाउनेछ, सम्मान दिलाउनेछ, त्यसै गरेर धन दिलाउनेछ, दौलत दिलाउनेछ। माताको कृपाले सुख शान्ति ऐश्वर्य धन लाभको प्राप्ति हुनेछ। तपाईले मात्र 9वटा दियो बालेर भगवान विष्णुको आराधना गर्ने। त्यसै गरेर त्यस दिन अर्को उपाय पनि अपनाउन चाहन्छु। यो उपाय तपाईलाई असहज भयो भने तपाईलाई अर्को उपाय पनि दिँदैछु। तपाईले अर्थ केही गर्नु पर्दैन, सुख शान्तिको कामना गर्नुहोस्, भगवान विष्णुको नाम जप्नुहोस्। त्यसै गरेर तपाईले के गर्नुहोस् भने भगवान विष्णुको उपासना गर्दा गर्दै तपाईले 2078 सालको फागुन 30 गते बिहान एउटा नरिवल लिनुहोस्, जटावाला नरिवल लिनुहोस् र त्यसमा थोरै बदाम पनि राख्नुहोस् र कुनै एउटा विष्णु भगवानको मन्दिरमा गएर तपाईले सुख शान्ति समृद्धिको कामना गर्दै त्यो जटावाला नरिवल र थोरै बदाम तपाईले भगवान विष्णुलाई सुम्पिनुहोस् र भगवान विष्णुलाई नमस्कार गरेर दर्शन गरेर भगवान विष्णुको दर्शन गरेर घर फर्किनुहोस्। यसो गर्दा पनि तपाईको जीवनमा अवश्य नै सुख शान्ति समृद्धि अवश्य नै छाउनेछ।
त्यसै गरेर तपाईहरू एकदम कर्जामा डुबिरहनु भएको छ, ऋण तिर्दा तिर्दा हैरान भइरहनु भएको छ, ऋण घट्दै घट्दैन, सुख शान्ति प्राप्त हुँदै हुँदैन, ऋणले थिचेको थिचै छ भने तपाईले के गर्नुहोस् भने 2078 सालको फागुन 30 गतेको कुरा गर्दैछु। फागुन 30 गते बिहान नुहाई धुवाई गरेर नित्य कर्म गरिसकेपछि कुनै एउटा वृक्षमा, सकेसम्म पिपलको वृक्ष भए अझ राम्रो है, नभए तपाईहरूको वरिपरि जुन वृक्ष छ त्यही वृक्षमा गएर तपाईले भगवान विष्णुलाई सम्झेर हे जगतको पालनकर्ता मेरो पुकार सुनिदिनुहोस्, दुःख हरण गरिदिनुहोस् भनेर भगवान विष्णुलाई बिहान तपाईले जल चढाउनुहोस् है। जल चढाउनुहोस् र बेलुका पख एउटा भए पनि दियो जलाउनुहोस् भगवान विष्णुको नाममा। यति मात्रै गर्नुभयो भने तपाईहरूमा भएका कर्जाहरू, ऋणहरू सजिलै तिर्ने बाटाहरू खुल्नेछन्, तपाईको बाटोहरू प्रशस्त खुल्नेछन्, जसले गर्दा तपाईले सजिलै ऋण तिरेर घरमा सुख शान्ति समृद्धि अवश्य नै ल्याउन सक्नुहुनेछ। आजको लागि यति नै। ओम नमो भगवते वासुदेवाय नमःको मन्त्र पनि जप गर्न सक्नुहुनेछ। यसले के हुन्छ भने घरमा सुख शान्ति समृद्धिहरू अवश्य नै आउनेछ। यदि तपाईहरूले उपायहरू बुझ्नु भएन, हैन, विधिहरू जान्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न पनि सक्नुहुनेछ। आजको लागि भने बिदा हुन्छु। फेरि भेट्ने बाचा बन्धन सहित तपाईहरूलाई जय श्री कृष्ण, जय श्री राधे राधे भन्दै बिदा हुन्छु। जय नेपाल, जय जनानी।